नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा पनि म एउटा बाइकको अपडेट लिएर आएको छु। धेरै साथीहरूले मलाई सोधिराख्नु भएको थियो, पल्सर 220 F BS6 मा नेपालमा कहिले आउँछ, पल्सर 220 F BS6 को नेपालमा एक्सपेक्टेड लन्चिङ डेट कहिले हुनसक्छ, यसको नेपालमा BS6 भर्जनको मूल्य कति रहन जान्छ त, यो सबै विषयमा यो भिडियोमा कभर गर्ने नै छु। आउनु सुरु गरौँ है त साथीहरू यसको इन्जिनबाट। यसको इन्जिनमा तपाईँहरूले अहिले मेजर चेन्ज भेट्न सक्नुहुन्छ। अहिले यसको engine 4 stroke second valve twin spark BS6 compliant DTSI FI engine भेट्न सक्नुहुन्छ। यो चाहिँ ओइल कुल्ड इन्जिन नै रहेको छ। तपाईँहरूले अहिले नेपालमा पाइरहेको भेरिएन्ट भनेको 220 F ABS चाहिँ BS4 compliant इन्जिनमा पाइराख्नु भएको छ। त्यस्तै गरी यसको डिस्प्लेसमेन्ट त 220 cc भइहाल्यो। यसको म्याक्सिमम पावर आउटपुट तपाईँहरूले 20.4 PS पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले 8500 RPM मा भेट्नुहुनेछ। त्यस्तै गरी साथीहरू, यसको म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा तपाईँहरूले 18.55 न्युटन मिटरको टर्क भेट्न सक्नुहुनेछ, जुन चाहिँ 7000 RPM मा प्राप्त गर्नुहुनेछ। पावर र टर्कमा तपाईँहरूले 220 F ABS र 220 F BS6 मा केही चेन्जेस भेट्न सक्नुहुन्न। यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 15 लिटरको रहेको छ। टायरमा चाहिँ तपाईँहरूले फ्रन्टमा 90/90 को टायर भेट्नुहुन्छ भने रेयरमा तपाईँहरूले 120/80 को 17 इन्चको रेडियल टायर भेट्न सक्नुहुन्छ। टायरमा पनि तपाईँहरूले केही चेन्जेस भेट्नुहुने छैन। त्यस्तै गरी सस्पेन्सन पनि उही पुरानै रहेको छ। तपाईँहरूले यसमा पनि telescopic with anti friction Bosch suspension भेट्न सक्नुहुन्छ फ्रन्टमा भने रेयरमा तपाईँहरूले 5 way adjustable Nitrox shock absorber भेट्न सक्नुहुनेछ। त्यस्तै गरी ब्रेकमा पनि साथीहरू केही चेन्जेस रहेको छैन। तपाईँहरूले 220 F ABS मा जुन ब्रेकिङ सिस्टम अहिले नेपालमा भेटिराख्नु भएको छ, ब्रेकिङ सिस्टम तपाईँहरूले BS6 भर्जनमा पनि भेट्न सक्नुहुनेछ। त्यस्तै गरी साथीहरू, यसको ग्राउन्ड क्लियरेन्स पनि 165 मिलिमिटर रहेको छ, जुन तपाईँहरूले पहिलाकै भेरिएन्टमा भेट्न सक्नुहुने थियो। त्यस्तै गरी यसको कर्ब वेट पनि तपाईँहरूले 160 केजी भेट्न सक्नुहुन्छ। 220 F ABS मा पनि तपाईँहरूले वेट 160 केजी नै भेट्न सक्नुहुनेछ। त्यस्तै गरी यसको इलेक्ट्रिकलको कुरा गर्नुपर्दा तपाईँहरूले 12 भोल्टेजको ब्याट्री यसमा भेट्न सक्नुहुन्छ। हेडल्याम्पको कुरा गर्नुपर्दा तपाईँहरूले यसमा प्रोजेक्टर हेडल्याम्प पाउन सक्नुहुन्छ 55 वाटको र यसमा चाहिँ तपाईँहरूले अटो हेडलाइट अन फिचर प्राप्त गर्दै हुनुहुन्छ। हेडलाइटमा पनि तपाईँहरूले केही चेन्जेस भेट्न सक्नुहुन्न। अब कुरा गरौँ साथीहरू, यसको मेजर चेन्जेस के के रहेको छ त। यसको मेजर चेन्जेस भनेको तपाईँहरूले इन्जिनमा चेन्ज भेट्न सक्नुहुन्छ। पहिला तपाईँहरूले BS4 compliant engine भेट्दै हुनुहुन्थ्यो भने अब आउने 220 F BS6 भर्जनमा तपाईँहरूले BS6 engine भेट्न सक्नुहुन्छ। तपाईँहरूले BS6 compliant engine वातावरण मैत्री भेट्न सक्नुहुन्छ। यसले चाहिँ पल्युसन थोरै कम गर्छ। अब कुरा गरौँ साथीहरू, यसको नेपालमा लन्चिङ कहिले हुन्छ त। बजाजले आधिकारिक रूपमा चाहिँ यो बताएको छैन कि पल्सर 220 F BS6 नेपालमा कहिले लन्च गर्दैछ। तर पनि रुमर्सहरूको कुरा सुन्ने हो भने तपाईँहरूले नेपाली नयाँ वर्ष अर्थात् अब आउने वैशाखमा पल्सर 220 F BS6 नेपालमा लन्च भएको देख्न सक्नुहुन्छ। यसको प्राइसको कुरा गर्नुपर्दा तपाईँहरूले अहिले 220 F ABS चाहिँ लगभग 3,60,000को एराउन्डमा नेपालमा पाउनुहुन्छ। BS6 variant 3,80,000देखि 3,85,000को रेन्जमा नेपालमा भेट्न सक्नुहुनेछ। आजको लागि यति नै हो त साथीहरू, यो सानो अपडेट तपाईँहरूलाई मन पर्यो होला। यदि तपाईँहरू कुनै बाइक किन्ने सोचमा हुनुहुन्छ भने मेरो बाइक रिभ्यू प्लेलिस्ट अवश्य हेर्नुहोला। मैले नेपालमा रहेको पपुलर बाइकहरूको अपडेट भिडियो सबै बनाइसकेको छु। यो भिडियो हेरेर तपाईँहरूले चाहिँ वाइजली चुज गर्न सक्नुहुन्छ कुन बाइक किन्ने कुन बाइक नकिन्ने भनेर। र मैले प्लेलिस्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र कुनै बाइकको अपडेट भिडियो चाहियो भने पनि तपाईँहरूले मजाले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, म भिडियो बनाउने नै छु। धन्यवाद।